देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
मेरो देवमान लिम्बू। हजुर
घर चाहिँ घर
हजुर, घर के अरे के भन्छ कपुरधारा सामाखुसी।
यो उधौली पर्वको बारेमा यहाँलाई थाहा पाएको केही कुरा
यो उधौली पूर्व पर्व चाहिँ नि धेरै अगाडिदेखि मानेर आएको थियो होइन, तर संयोगवश जब यो शाहवंशीयले राज्य गरे त्यहाँदेखि चाहिँ नि त्यो पर्व चाहिँ बिस्तारै हराउँदै गयो। तर के गरे मान्छेले आफ्नो पूजापाठ त गर्ने भयो, त्यो चाहिँ घरमा गर्थे। अनि बिस्तारै बिस्तारै जब अब शाहवंशी खतम भए, उहाँहरू खतम हुने बित्तिकै अब नयाँ प्रजातान्त्रिक तरिका आयो। त्यो आएपछि चाहिँ नि सबैलाई आफ्नो जात जातिको भनौँ चाडपर्वहरू मान्ने चाहिँ नि कुरा भयो। त्यो कुरा हुँदाखेरि उहाँहरूले बिस्तारै सबै जातिलाई त्यो निकाल्दाखेरि अनि हामीले पनि यसरी सङ्गठित भएर गर्नुपर्नेछ भन्ने कुरो थाहा भएर अनि आजभोलि चाहिँ नि हामीले यो गरिरहेछौँ।
विशेष के कुरालाई महत्त्व दिएर मनाइने गरिन्छ?
यो चाहिँ के भने हामीले जति पनि अन्न पानीहरू नयाँ बनाइन्छ त्यो पाकेकोलाई चाहिँ हामीले चढाउने। चढाउँदाखेरि चाहिँ नि अब हामीले चाहिँ अब तपाईँहरूले कसैको थाहा छैन, सब्जी बल्नु भन्छ, हामीले सबै चिज बुझेर त्यो अब हाम्रो वेद गर्ने पुजारीहरू हुन्छ होइन, उनीहरूले मुन्दुमो गर्छ, हामीले चाहिँ लो यो चढाउनु भन्दाखेरि हामीले चढाइदिने मात्रै
पहिले काँचै काँचै खाँदाखेरि बिरामी भयो अरे क्या, अनि त्यो चढाउँदा
त्यही सँगसँगै नाच्ने गाउने पनि
त्यस
हो।
गरिन्छ।
यो नाच्ने गाउने चाहिँ एउटा मनोरञ्जन मात्रै हो, तर त्यो मनोरञ्जन वेदलाई चाहिँ नि पूजा गर्दाखेरि मनोरञ्जन चाहिँ मान्छेले त्यो समय लाग्छ नि त, एकछिन हुँदैन होइन, त्यसको लागि हो यो पूजा नाच्ने गाउने भनेको
धन्यवाद दिएको हो क्या यो प्रकृतिलाई।
अनि के छ त अहिलेको नयाँ पुस्ताले यो पर्वलाई, यो संस्कारलाई, यो संस्कृतिलाई अँगालेको छ जस्तो लाग्छ हजुरको विचारमा?
होइन। अहिले नै सुरु भएको यो पहिलादेखि थियो, तर पहिला के थियो भने गुम थियो, आफ्नो घरभित्र राख्थे होइन, घरभित्र पूजा गर्थे जस्तो पुजारीहरू बोलाएर।
बेग्लै बेग्लै।
तर अहिले चाहिँ नि नयाँ पुस्ताबाटै यो सुरु भएको यो। अब
भनेपछि नयाँ पुस्तामा धेरै चाख छ, इच्छा छ, आफ्नो संस्कृतिलाई मनाउने कुरामा धेरै उत्साहित छन्।
यो चाहिँ अब नयाँ पुस्ताले कति नजानेको चाहिँ हुनसक्छ होइन, हामीले उहाँहरूलाई सम्मिलित गरेर अनि सिकायो भने उनीहरूले चाहिँ अवश्य पनि लिनु सक्छ यो।
हस्।
मेरो अगाडि भनेको
कोही त तामाङ होला, तामाङै बोल्न आउँदैन रहेछ। तर तामाङ राङमा आरे नि है, छु राई राङमा मलाई
आमा राई
यहाँ के ठ्याक्क मिलब लाग्छ क्या।
ठिक त गान्छ हो जिमुको चौला।
चल्गो चल्गो।
निङमा हामीलाई ल्याइदिनु।